हजुर हजुर
ठ्याक्कै काटेर एउटा पोइन्ट मात्रै ट्याक्क ट्याक्क दियौँ भने त्यो चाहिँ समाचार पनि अथवा कुनै भिडियो पनि त्यसरी दियौँ भने चाहिँ त्यसको चाहिँ अर्थ ठ्याक्कै उहाँले जे भन्नु खोज्नुभएको त्यो नलाग्न सक्छ। सँग अब अथेन्टिक प्रमाण पनि केही हुनसक्छ, उहाँभित्र हुनुहुन्छ, उहाँले अहिले हामीले जस्तो यसरी बोल्न पनि पाउनु भएको छैन, ठिक छ उसले बोल्यो, त्यो बोलेको कुरामा सत्यता छैन है भनेर त्यसलाई फेरि तर्कपूर्ण रूपमा जनमानसमा बुझाउने, पारदर्शी रूपमा बुझाउने जिम्मेवारी त सरकारको पनि हो नि त।
हजुर
उहाँलाई चाहिँ अब हाम्रो अपराध संहिताको दफा 70 मा व्यवस्था भएको अब समाजमा अफवाह फैलाएको भन्ने कसुरको रूपमा उहाँ त्यसो भन्यो भने त पहिलो रूपमा यस्ता अफवाह चाहिँ फैलाउने पहिलो व्यक्ति त हाम्रै प्रधानमन्त्री हुनुहुन्छ।
हजुर। दर्शकवृन्द नमस्ते। हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता दीपक राई र उहाँले चाहिँ अन्तिम विकल्पका सञ्चालक सुभाष लिम्बूको मुद्दालाई पनि हेरिरहनु भएको छ र सुभाष लिम्बूलाई चाहिँ कोरोनाको अफवाह फैलाएको आरोपमा चाहिँ प्रहरी नियन्त्रणमा लिएको छ र के भइरहेछ त, उहाँको केस कसरी अगाडि बढिरहेछ, यो विषयमा कुरा गरौँ। सरलाई स्वागत छ।
धन्यवाद म्याडम।
हजुर
अब यो सुभाषजीको हकमा चाहिँ कस्तो छ भने अब मैले हेरेँ उहाँको भिडियो क्लिप्स हेरेँ, तर त्यसमा चाहिँ मलाई कस्तो लाग्यो भने त्यो छोटो क्लिप्स छ।
हजुर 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 हजुर
कहिलेकाहीँ के हुन्छ भने सूचनाहरू दिँदाखेरि, भिडियोहरू दिँदाखेरि चाहिँ त्यो सुरुदेखि अन्तिमसम्म के छ पुरा आयो भने त्यसको सिलसिलेवार कुरा सबै बुझिन्छ।
हजुर हजुर
ठ्याक्कै काटेर एउटा पोइन्ट मात्रै ट्याक्क ट्याक्क दियौँ भने त्यो चाहिँ समाचार पनि अथवा कुनै भिडियो पनि त्यसरी दियौँ भने चाहिँ त्यसको चाहिँ अर्थ ठ्याक्कै उहाँले जे भन्नु खोज्नुभएको त्यो नलाग्न सक्छ।
हजुर
अब त्यो उहाँले कुन भिडियो कुन टिभीलाई अन्तर्वार्ता दिँदा अथवा चाहिँ त्यो पोस्ट गर्दाखेरि चाहिँ कति लामो अन्तर्वार्ता दिनुभएको थियो त्यो ठ्याक्कै छैन, त्यो ठ्याक्कै बोलेको कुराहरू मात्रै छ। अब त्यो के थियो भन्ने कुरा एउटा त्यो पार्ट हो, त्यसले पनि अर्थको अनर्थ लाग्न सक्छ है भन्न खोजेको मैले।
हजुर
उहाँले भन्नु खोजेको सुरुदेखि के थियो त्यो मिलाउँदै ल्याउँदाखेरि ट्याक्क मिलेको थियो भने त सायद उहाँले सही कुरा सम्प्रेषण गर्नु खोज्नु भएको थियो कि होइन। अब त्यो मात्रै ट्याक्कै हेर्दाखेरि चाहिँ तपाईँको अफवाहै फैलाउन लाग्यो हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। उहाँसँग अब अथेन्टिक प्रमाण पनि केही हुनसक्छ, उहाँभित्र हुनुहुन्छ, उहाँले अहिले हामीले जस्तो यसरी बोल्न पनि पाउनु भएको छैन, भेट्न पनि सबैलाई त दिइरहेको अवस्था पनि छैन भन्ने पनि सुनिन्छ।
हजुर हजुर
एउटा त्यो रहन्छ। अर्को चाहिँ कस्तो रहन्छ भने अघि पनि मैले यहाँहरूलाई निवेदन गरेँ, यो उहाँले बोलिरहेको कुराहरू चाहिँ तपाईँको यो अहिलेको सरकार जुन हाम्रो सरकार छ, शासकीय स्वरूपहरू छन्, यसको चाहिँ कमजोरीको कारणले पनि यस्ता कुराहरू आउँछन्।
हजुर
सरकारले नै आफूले जो चाहिँ सुभाष लिम्बू छ उहाँले गर्नुपर्ने काम सरकारले गरिदिएको भए उहाँले किन बोल्नु पर्थ्यो, उहाँले किन गर्नु पर्थ्यो?
हजुर
नगरेको कारणले गर्दा, त्यो असक्षमताको कारणले गर्दा उहाँले आफूले प्र्याक्टिस गर्नुभएको छ। यो गर्दा पो यो औषधि मेडिसिन बन्ला कि भनेर उहाँले चाहिँ अब आयुर्वेद सम्बन्धी औषधि गरिरहनु भएको रहेछ, त्यो परीक्षण गरिरहनु भएको छ ठाउँ ठाउँमा, लौ यो चाहिँ मेरो चाहिँ परीक्षण गरिदिनु पऱ्यो भनेर उहाँले चाहिँ लगिरहनु भएको छ। यो काम चाहिँ वास्तवमा भन्यो भने अहिले थुनेर राख्ने काम भन्दा पनि यसलाई चाहिँ तपाईँको चाहिँ के हो त वास्तविकता निकालेर बाहिर ल्याएर राखेर अझ सहयोग गरेर उसलाई चाहिँ ती औषधि चाहिँ बा काम लाग्ने नै हो कि होइन, त्यसलाई चाहिँ प्रमाणित बनाउनको लागि त्यसलाई चाहिँ अझै राम्रो बनाउनको लागि कोसिस चाहिँ सरकारको तर्फबाट सहयोग चाहिँ हुनुपर्ने हो भन्ने जस्तो मलाई चाहिँ लाग्छ है।
हजुर। अब वाक स्वतन्त्रताको अधिकार हरेक मानिसलाई हुन्छ होइन। अब उहाँले जुन तरिकाले अभिव्यक्ति दिनुभएको छ त्यो पनि उहाँको वाक स्वतन्त्रता, किनभने उहाँ जस्तो अभिव्यक्ति दिनेहरू धेरै पनि हुनुहुन्छ, धेरै विदहरू हुनुहुन्छ, धेरै प्राकृतिक चिकित्सकहरू हुनुहुन्छ। कानुनमा कस्तो कुराहरू उल्लेख गरिन्छ त यो वाक स्वतन्त्रताको अधिकार यसरी हनन गर्न मिल्छ कि त पक्रने सवालमा अहिले सुभाष लिम्बू मात्र दोषी देखिन्छ त कानुनको नजरमा, अन्य विदहरू देखिनु भएन त यो सवालमा यसरी बोलिरहँदा कोरोना चाहिँ एउटा महाआतङ्क हो भनेर त धेरैजनाले बोलिरहनु भएको छ त होइन। यो विषयमा के भन्न चाहनुहुन्छ?
यसमा यस्तो छ, अब हामी कानुनको विद्यार्थी भएकोले एउटालाई कारबाही किन भएन, मलाई मात्रै किन भयो भनेर चाहिँ जस्टिफाई हुँदैन होइन।
हजुर
त्यसले चाहिँ आफ्नो तर्कलाई जस्टिफाई चाहिँ गर्दैन।
हजुर हजुर
यसमा चाहिँ के रह्यो भने हाम्रो यी सुभाष लिम्बू सरको हकमा चाहिँ अन्यले पनि बोलेको चाहिँ छ, अन्यले पनि बोलेको छ, तर उहाँहरू कारबाहीको दायरामा आउनुभएको छैन।
हजुर हजुर।
तर उहाँहरूले बोल्दाखेरि जुन अन्यहरूले बोलेको छ उनीहरूले बोलेकोमा पनि खासै आधार तार्किक एउटा चाहिँ तर्कसङ्गत र प्रमाण रहेको चाहिँ देखिँदैन।
हजुर।
त्यो चाहिँ कारबाही चाहिँ नेपाल सरकारको तर्फबाट हुँदाखेरि उनीहरूलाई पनि हुँदै जानु पर्थ्यो, जो ऊभन्दा अगाडि पनि बोलिरहेको छ, आजैको दिनमा पनि बोलिरहेको छ होइन, हुनु चाहिँ पर्थ्यो। तर यसमा पनि है मेरो चाहिँ के धारणा छ भने कसैले ती कुराहरू बोलिन्छ भने जो सुभाष लिम्बूले बोलिरहेको छ उसले बोल्यो, ठिक छ, उसले बोल्यो, त्यो बोलेको कुरामा सत्यता छैन है भनेर त्यसलाई फेरि तर्कपूर्ण रूपमा जनमानसमा बुझाउने, पारदर्शी रूपमा बुझाउने जिम्मेवारी त सरकारको पनि हो नि त।
हजुर।
होइन भने आजकै दिनमा पनि मान्छे, हिजोकै दिनमा पनि, भोलिका दिनमा मान्छे त हाम्रो कोरोनाले त मरिरहेको छ नि। यहाँ एक खालको आशंका के भयो भने अब कोरोना लागेपछि आफन्तलाई पनि डिस्टेन्समा र भेट्नै नदिने अवस्था छ एउटा कुरा, मरिसकेपछि त झन् भेट्नै पाइँदैन, आर्मी आउँछ, आर्मीको गाडीले सट्ट लान्छ, एक खालको शङ्का गर्नुपर्ने अवस्था सिर्जना हुन्छ त्यसमा।
हजुर।
अब त्यसैलाई बेस बनाएर उहाँले भन्नुभयो कि उहाँसँग केही अथेन्टिक प्रमाणहरू पनि छ, त्यो त उहाँ छुटेपछि नै थाहा होला होइन। त्यो कुरालाई चाहिँ पहिलो राउन्डमा चाहिँ मैले चाहिँ के लाग्छ भने यो सुभाष लिम्बूजीको हकमा चाहिँ छ्याप्प कसैले बोलिरहेछ, अरूले पनि बोलिरहेको थिए, भोलि अरू अथवा यो सरकार असफल बन्दै गयो होइन, यो चाहिँ हाम्रो शासकीय स्वरूपहरू कमजोर हुँदै गयो भने अरू मान्छे आउँछ जो थामी नसक्नु आउन सक्छ यस्ता कुराहरू। यसलाई चाहिँ के गर्नुपर्छ भने मान्छे एक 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 लिएर पक्रिँदै थुनामा हालेर कारबाही कानुन बमोजिम के छ भनेर कारबाही गरेर यो चाहिँ दीर्घ समाधान चाहिँ होइन। यसको चाहिँ समाधान चाहिँ के गर्नलाई सकिन्थ्यो, सजिलो हुन्थ्यो भने कसैले बोलिरहेछ भने यसरी बोलिरहेछ जो आधार छैन, सरकारलाई लाग्यो कि यसमा चाहिँ तथ्य छैन, यो चाहिँ सही तथ्य छैन, यो चाहिँ प्रमाण छैन, यो चाहिँ आधारहीन कुरा हुन्, यो अफवाह हो भन्ने लाग्यो भने त्यसलाई चाहिँ के गर्नु पर्थ्यो भने पहिले गृह मन्त्रालय अन्तर्गत अथवा सिडिओ कार्यालय मार्फत अन्तर्गत एउटा चाहिँ विज्ञप्ति जारी गरेर यही कुराहरू चाहिँ बजारमा आएको देखिएको हुँदा यी अब मान्छे त धेरैले बोलेका छन्, एउटाले मात्रै बोलेको छैन, आज त एकजना पक्रेको छ, यी कामहरू चाहिँ नगर्न नगराउनका लागि यसमा चाहिँ कुनै आधार तथ्य नभएको हुँदाखेरि यो कुराहरू चाहिँ नगर्नु नगराउनका लागि होइन भने कानुन बमोजिम कारवाही हुनेछ भन्ने किसिमले पहिले सूचना जारी गर्न सकिन्थ्यो नि। त्यो गर्दा त सुभाष लिम्बू लगायत जसले बोलिरहनु भएको छ, जसले बोल्नु खोजिरहनु भएको छ, उहाँहरूले प्रमाण खोजेर टेकेर मात्रै बोल्नुहुन्थ्यो होला नि त।
हजुर हजुर।
यो गर्नु पर्थ्यो भने अहिलेको कोरोनाको मारमा लिएर ठ्याक्क लगाएर थुनिएको छ, यो चाहिँ स्थायी समाधान होइन।
हजुर। अब सुभाष लिम्बूलाई चाहिँ अब हामीले त्यो एउटा कोरोनाको अफवाह फैलायो को चाहिँ अभियोगमा चाहिँ पक्राउ गरियो भनेर हामीले बुझि नै राखेको होइन, हामी साधारण सबै मानिसहरूले बुझिराखेको छ। तर त्योदेखि बाहेक अन्य कारणहरू पनि छ कि छैन? उहाँमाथि चाहिँ कस्तो खालको मुद्दा चलाइएको छ त अहिले?
उहाँलाई चाहिँ अब हाम्रो अपराध संहिताको दफा 70 मा व्यवस्था भएको, अब समाजमा अफवाह फैलाएको भन्ने कसुरको रूपमा उहाँलाई चाहिँ अनुसन्धान भइरहेको भन्ने चाहिँ मैले यहाँकै टिभी समथिङ कुन चाहिँ टिभी मार्फत मैले हेरेको थिएँ।
हजुर। हजुर।
अब त्यो चाहिँ हाम्रो त्यहाँको प्रहरी प्रमुख हाम्रो राईजीले, टेकप्रसाद राईजीले बोल्नु भएको रहेछ होइन।
हजुर।
अब अनुसन्धान त्यसमै भइरहेको होला। अब यो पाटो भनेको चाहिँ अफवाह भनेको के? हामीले सिम्पली बुझ्दा अफवाह भनेको के? अफवाह भनेको त नभएको, नहुने, नसकिने कुरालाई बढाइ चढाइ होइन, त्यसलाई चाहिँ समाजमा चाहिँ सम्प्रेषण गर्नलाई अफवाह भनिन्छ नि होइन, त्यसलाई अफवाह भन्यो नि। त्यसो भन्यो भने त पहिलो रूपमा यस्तो अफवाह चाहिँ फैलाउने पहिलो व्यक्ति त हाम्रै प्रधानमन्त्री हुनुहुन्छ।
हजुर।
उहाँले आजभन्दा उहाँ प्रधानमन्त्री हुनु योभन्दा अघिल्लो पटक हुँदाखेरि उहाँले के भन्नुभएको थियो भने सबै जनताले अब खाना खान के अरे भोको बस्नु पर्दैन भन्नुभएको थियो। आज यी मात्रै यहाँ काठमाडौँको पनि खुल्ला मञ्चमा मात्रै 500 जना भोकै छन् होइन।
हजुर।
अफवाह त उहाँले फैलाउनु भएको रहेछ नि होइन।
डेली 500 खाना खान्छ। हजुर।
घर घरमा ग्यास आउँछ भन्नुभएको थियो, पाइपमा जोडिन्छ भन्नुभएको थियो, आजको दिनसम्म त भएको छैन, त्यो त दशक बित्न लाग्यो। अफवाह त उहाँले फैलाउनु भएको रहेछ नि होइन।
हजुर।
काठमाडौँदेखि उहाँ तपाईँको चाहिँ पोखरासम्म उहाँ पर्वतमा त तपाईँको रेलको स्टेसन हुन्छ भनेर उहाँले भाषण गरेको त आज पनि तपाईँको चाहिँ लाखौँले हेरेको भिडियो आज पनि युट्युबमा छ। भने अफवाह त उहाँले फैलाउनु भएको रहेछ नि। उहाँहरू जस्तोलाई चाहिँ कारवाही नहुने, एउटा निरीह व्यक्तिलाई चाहिँ अनि त्यसपछि केही गर्न खोजेको, उसले त बिचरा केही गर्न खोजेको मैले हेरिरहेको छु होइन। उहाँले यो लिम्बूजीले के गर्नुभएको छ भने ठाउँ ठाउँमा गएर बिचरा आफूले सकेको चाहिँ तपाईँको यो गरिब जसले खानु पाएन यो लकडाउनको समय उसलाई लगेर चामल दिएको छ, उसले लगेर पैसा दिएको छ, उसले लगेर तरकारी बाँडेको छ होइन। अनि जसले सरकारले बनाउन सकेको छैन त्यो चाहिँ औषधि चाहिँ उसले बनाउन कोसिस गरिरहेको छ। अब कतिजना मान्छेले चाहिँ HIV AIDS पनि निको भयो भनेर चाहिँ नेगेटिभ पोजिटिभ भएको मान्छे नेगेटिभ भएर आएको पनि भन्ने चाहिँ देखिएको छ।
हजुर हजुर,
टिबी तपाईँको के अरे त्यो के अरे HIV भयो, अनि अर्को उहाँले के पो बनाउनु भएको छ अरे, अर्को पनि औषधि के ए यो चाहिँ तपाईँको
क्यान्सर विरुद्ध।
क्यान्सर विरुद्धको पनि उहाँले औषधि बनाएको छु भन्नुभएको छ। अब त्यो वास्तवमा बनाउनलाई सहयोग पो गर्नु पऱ्यो त। त्यस्ता नागरिक जो सृजनशील छ, सृजनशील व्यक्तिहरू छ, त्यसको सृजनालाई त सहयोग पो गर्नु पऱ्यो त।
हजुर, भनेपछि हाम्रो शासन सत्ता गलत छ होइन, सानालाई ऐन ठुलालाई चैन भन्ने चाहिँ यहाँको कुरा हो होइन?
त्यो डेफिनेटली छ।
हजुर
त्यो तपाईँको समाजमा हामीले देखिरहेकै छौँ।
हजुर
त्यसैले त यहाँ तपाईँको संविधान संशोधनको कुरा उठिरहेको छ हैन। यहाँ तपाईँको विभेद छ, विभेदमा परिएको छ, पारिएको छ भनेर एक चाहिँ आधा भनौँ न नेपालको जति हाम्रो जनसङ्ख्या छ त्यसको आधा जनसङ्ख्या चाहिँ ओगटेका चाहिँ नागरिकहरूले चाहिँ यसमा आवाज उठाइरहेको छ हैन।
हजुर।
त्यो डेफिनेटली छ, विभेद छ।
अब सुभाष लिम्बूलाई यदि दोषी ठहराएमा कानुनले होइन, उहाँलाई चाहिँ कस्तो खालको सजाय हुन्छ त?
उहाँलाई चाहिँ अब यस्तो छ, कानुनी व्यवस्था ठ्याक्कै हेर्दाखेरि अफवाह फैलाएको भनेर जुन कानुनी व्यवस्था छ हाम्रो अपराध संहितामा, त्यसमा चाहिँ 1 वर्षसम्म कैद हुन सक्ने भन्ने छ। 1 वर्ष भनेको अब 1 वर्षभन्दा तल जति पनि हुनुपर्ने भयो होइन, कहिले 1 महिना पनि होला होइन, कहिले अब सफाइ पाउने पनि होला, उहाँको बयान कस्तो आउँछ त्यसमा पनि भर पर्छ। अनि 10,000सम्म जरिवाना भन्छ, अब त्यो 10,000सम्म हो जति पनि हुनसक्छ। कानुनमा चाहिँ ट्याक्क व्यवस्था चाहिँ त्यही हो।
हजुर, अब उहाँ चाहिँ प्रहरी कस्टडीमा कतिन्जेल रहने होला, के छ त सम्भावना?
उहाँलाई अब अदालतबाट म्याद थपेर कारबाही अगाडि बढिरहेको हो, अनुसन्धान भइरहेको हो। म्याक्सिमम् उहाँलाई अधिकतम भनेको 25 दिनसम्म राख्ने हुन्छ, तर त्योभन्दा अगाडि नै मेरो ख्यालमा पेस हुन्छ होला, किनभने सिङ्गल व्यक्ति हुनुहुन्छ, अनुसन्धान अलिक चाँडो हुन्छ, बयानहरू छिटो हुन्छन् होइन।
हजुर,
अब समय पनि प्रतिकूल छ, कस्टडीमा राखिरहनलाई आनन्द समय पनि छैन, त्यही गरेर अलिक छिटै हुन्छ भन्ने चाहिँ मेरो अनुमान हो।
हस् त, धन्यवाद यहाँलाई आफ्नो जान।
धन्यवाद।